यो संसारको कुनै महान चित्रकारलाई विश्व नै पोत्न पुग्ने रङ चाहिए। मेरो देशका गुराँससँग सापटी माग्नु। म त गुराँसको देशको मान्छे, तर यो कुरा चाहिँ पछि गरौँला कि मैले खाने चामलको रङ किन्न म आफू चाहिँ अरब आएको छु। यो संसारको कुनै महान परोपकारीलाई यो पृथ्वीभरिकै फोहोर पखाल्न पुग्ने पानी चाहिए। मेरो देशका नदीहरूसँग सापटी माग्नु। म त नदीहरूको देशको मान्छे, तर यो कुरा चाहिँ पछि गरौँला कि मेरो छोराको घिट घिट गरिरहेको घाँटीलाई चाहिने दुई थोपा औषधि किन्न म आफू चाहिँ अरब आएको छु। बिजुली उत्पादनमा संसारको सबैभन्दा बढी क्षमता राख्ने मेरो देशले मेरो बिदाईमा आएकी मेरी श्रीमतीको आँखाबाट खसेको आँसुको ऊर्जाले 9 लाख बत्ती बाल्न पुग्ने बिजुली निकाल्यो रे। तर मेरो देशको आकाशमा अझै पनि काला ताराहरू चम्किरहेका छन्। मलाई थाहा थियो खाडीमा पैसाको बाढी आउँदैन भनेर। मलाई थाहा थियो खाडीमा पैसाको बाढी आउँदैन भनेर। तर के गरौँ, भन्दिनीले मेरो प्वाल परेको छानोबाट राति तारा झर्छ भनिदिए र भनिदिए ताराका ती तीखा टुक्राले मेरो जोडिएको परिवारलाई टुक्राउनेछ। त्यो सुनेर मेरो मनमा गाँठो पर्यो, त्यो पनि सुर्कौली बिना। भन्दिनीले पैसामा बामाले पनि छारी फेर्छन् भनिदिए। सोचे ताते ताते गराउने बुवाको हात किन्नु पर्यो भने, आहा हा लोइ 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 गराउने आमाको काख किन्नु पर्यो भने, बहिनीले म तपाईँको टाउकोमा निशुल्क ठुङ हान्दिनँ भनी भने, दिदीले म तँलाई सुनकेश र रानीको कथा निशुल्क सुनाउँदिनँ भनी भने, मैले त मेरो ईश्वरलाई पनि पर देख्न थालेँ। मलाई लाग्यो ऊ ईश्वर होइन ईश्वर थियो। तर के गरौँ, म त बुद्धको देशको मान्छे, त्यसैले चुपचाप शान्ति खोज्दै अरब आएको छु। मलाई जन्माउने देवतालाई चटक्कै छाडेर म आएको यो अरबमा रब चाहिँ कहाँ छ? यो मरुभूमिमा मरु भन्ने मान्छे मात्र भेट्छु म। घडीमा 12 बजेको देख्दा घडीका तीनवटै काँटाहरूले सामूहिक आत्महत्या गरे झैँ लाग्छ। मेरो यो रुवा जस्तो मन बालुवासँग लड्दा लड्दा यहाँ मेरो जवानी पग्लिन्छ। घरमा रुँदा रुँदा श्रीमतीको सिरानी पग्लिन्छ। यदेश सगरमाथाको शिखरमा उभिएको संसारको सबैभन्दा अग्लो मान्छे म आज खाडीमा गाडिएको छु। कसैले बाहिर निकाल मलाई। म मर्नु अघि मेरा बुढा भएका बुवा आमाका हातका नङ्ग्रा नदुखाइकन काट्न चाहन्छु। म मर्नु अघि मेरी आमाले पकाएको माली गाईको बेौती चाख्न चाहन्छु। म मर्नु अघि मेरो घरको पश्चिमपट्टिको मेवाको बोटमा बोक्रै तास्न नमिल्ने गरी पाकेको मेवालाई टुक्रा टुक्रा पारेर चम्चीले एक चम्ची आफू खाँदै अर्को चम्ची भर्खरै एउटा दाँत मात्रै पलाएको मेरो छोरीलाई खुवाउन चाहन्छु। म मर्नु अघि मेरी छोरीले उसकी हजुरआमाले चुलेसीले तिखारी दिएको पेन्सिलले जीवनमा पहिलो पटक लेखेको ठुलो क हेर्न चाहन्छु। यदेश मेरी आमाले बनाएको सानो काठको बाकस भर्ने पैसा बोकेर म अरबबाट घर फर्के भने त ठिकै हो, तर त्योभन्दा ठुलो रातो काठको बाकसमा म आफै भरिएर फर्के भने।